नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर चिटिक्कको रहेको छ। तिनकुनेभन्दा थोरै भित्र सुविधा नगरमा रहेको घर हो। तपाईँले हेर्न सक्नुहुन्छ 4.5 तलाको घर रहेको छ। यो मेन बाटो रह्यो, 24 फुटे बाटो रहेको छ। उत्तर मोडाको घर रहेको छ है। अब तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन चाहे तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, चिटिक्कको यस्तो खाले रह्यो भने अब तपाईँले यहाँनिर तल अन्डरग्राउन्डमा यहाँ रेस्टुरेन्ट रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ होइन। यस्तो खाले यो रेस्टुरेन्टको दृश्य हेर्न सक्नुहुन्छ, पुरै ओपनै रहेको छ है। तलतिर यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर रेस्टुरेन्टको काउन्टर रहेको छ भने यतातिर बसेर खाने स्पेस रहेको छ, ठुलो स्पेस रहेको छ है। ओरदेखि परसम्म लगभग 4वटा रुम बराबरको स्पेस रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, चिटिक्कको रहेको छ। सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो पुरै ओपन स्पेस रहेको छ। यो पुरै घर तलदेखि माथिसम्मै भाडामा गएको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ चिटिक्कको तलपट्टि यहाँ टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ है त। यस्तो खाले टोयलेट बाथरुम रहेको छ यो। र यो साइडमा झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। मैले बत्ती बालिनँ, त्यो भएर अलिकति अँध्यारो जस्तो रहेको छ। र यसै गरी अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यतातिर यो किचन रुम बनाउनु भएको छ होइन, यो पुरै भाडामा दिनुभएको छ। र पछाडितिर पनि धेरै स्पेस रहेको छ है। तपाईँहरूलाई यहाँनिरको पुरै ओपन स्पेस देखाइसके, ओरदेखि परसम्म यो पुरै हलभन्दा पनि हुन्छ। रेस्टुरेन्ट चलाइरहनु भएको छ, तलपट्टि भाडामा ल्याएर हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ, पुरै खुल्ला रहेको छ ओरदेखि परसम्म। यो घर कमर्सियल घर रहेको छ है। लगभग महिनाको 1,25,000 भाडा आइरहेको छ। यो घरदेखि तलदेखि माथिसम्म पुरै घर भाडामा रहेको छ, चिटिक्कको घर रहेको छ। यहाँनिर ओपन स्पेस रह्यो र पछाडि पनि स्पेस रहेको छ। अब तपाईँहरूलाई म माथिल्लो तला रुमहरूको दृश्य देखाउने छु। योभन्दा माथिपट्टि पनि मिनिमार्ट चलाइएको छ, हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई यो रुम, यो ओपन स्पेस रेस्टुरेन्ट चलेको ठाउँ देखाइसकेको छु, एकदमै खुल्ला ठुलो रहेको छ। र अब तपाईँहरूले माथिरको मिनिमार्टको दृश्य पनि हेर्न सक्नुहुन्छ होइन। यहाँनिर माथिको यो स्पेस रह्यो है, तपाईँले हेर्न सक्नुहुन्छ माथितिरको। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मजाको स्पेस रहेको छ, दुईवटा सटर रहेको छ है अगाडि। यो एउटा सटर रह्यो, यहाँ मिनिमार्ट चलेको छ, हेर्न सक्नुहुन्छ मजाले कमर्सियल घर रहेको छ यो। अब तपाईँहरूले भित्रतिरको दृश्य हेर्न सक्नुहुन्छ, ओरदेखि परसम्म यो ओपन स्पेस रहेको छ है। यो लगभग एउटा रुमको साइज रहेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ ठुलो रुमको साइज रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यो पनि लगभग एउटा ठुलो रुमको स्पेस रहेको छ, ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ। र यहाँनिर पनि यति धेरै स्पेस रहेको छ है, पछाडितिर पनि लगभग एउटा रुम बराबरको स्पेस रहेको छ, यहाँनिर पनि हेर्न सक्नुहुन्छ भने पछाडितिर पनि एकदमै धेरै स्पेस रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग 5 फुट जति छोडिएको छ ओरदेखि परसम्म, यति धेरै स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो पछाडिको भागमा रह्यो, यस्तो खाले रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ ओरदेखि परसम्म यो ओपन स्पेस रहेको छ होइन, यो मिनिमार्ट रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको रहेको छ। यहाँनिर पुरै खुल्ला रहेको छ है, लगभग 4वटा रुम बराबरको ओपन स्पेस रहेको छ, तपाईँहरूलाई देखाइसकेँ। अब म माथिल्लो तलामा लगेर जानेछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ यति ओपन स्पेस रहेको छ। यहाँनिर चिटिक्कको लगभग एउटा स्टोर रुम बराबरको यो सिडी मुनि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर सामानहरू राख्न सक्नुहुन्छ मजाले, यति धेरै स्पेस रहेको छ। अब तपाईँहरूलाई म माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो चेन गेट रह्यो है त, यो चेन गेट रह्यो भने माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु अब तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ यो चिटिक्कको सिडी रह्यो, साइडमा राम्रो खाले काठको रेलिङ लगाइएको छ। अब म माथिल्लो तलामा आइपुग्न लागेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ अब म माथिल्लो तला फर्स्ट फ्लोरमा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ अगाडिको बिचको स्पेस रह्यो, प्यासेज रह्यो होइन। अब भित्र यहाँनिर चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रह्यो, साइडमा राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ। लगभग ठुलै साइजको रहेको छ है। यहाँ माथितिर हेर्न सक्नुहुन्छ चिटिक्कको झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको टोयलेट बाथरुम ठुलो साइजको रहेको छ। यो पाउन सक्नुहुन्छ यो ठुलो साइजको रुम रहेको छ है। अगाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ ठुलो साइजको रुम रहेको छ यस्तो खाले। यहाँनिर यो पुरै घर तलदेखि माथिसम्म भाडामा दिनुभएको छ, त्यो भएर रुमहरूको दृश्य यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। ओरादेखि परसम्म यो अगाडिको झ्याल रह्यो यस्तो खाले हेर्न सक्नुहुन्छ। र माथिको वरिपरिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। सक्नुहुन्छ यो चिटिक्कको रुम रहेको छ, माथिल्लो तलामा म आइपुगेको छु। यो अगाडितिर सानो झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, मिडियम साइजको लगभग ठुलै साइजको रुम भन्दा पनि हुन्छ। हेर्न सक्नुहुन्छ चिटिक्कको रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ। ओरादेखि परसम्म हेर्न सक्नुहुन्छ। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रुम रह्यो।
यो तलदेखि माथिसम्म लगभग यही साइजकै रुम रहेको छ यो घर। र चारवटा रुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा रुम रह्यो भने यहाँनिर अर्को रुम रह्यो, तपाईँलाई देखाइसकेँ। यहाँनिर टोयलेट बाथरुम रह्यो भने यहाँनिर एउटा रुम रह्यो होइन, र यहाँनिर अर्को रुम रह्यो है। यो घरमा तलदेखि माथिसम्म भाडामा बस्नुहुन्छ, त्यो भएर मैले भित्र डिस्टर्ब गर्न चाहिनँ। तपाईँहरूलाई एउटा दुईवटा रुमको दृश्य देखाइसकेको छु र देखाउने पनि छु होइन। यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ है त। तलपट्टि यस्तो खाले टाइल लगाइएको छ भने साइडमा काठको राम्रो खाले रेलिङ रहेको छ र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, यस्तो खाले चिटिक्कको गेट रहेको छ सेफ्टीको लागि। र अब माथिल्लो तलामा लिएर जाँदैछु तपाईँहरूलाई। यहाँनिर अब माथिल्लो तलामा आइपुगेको छु है। यहाँनिरको रुमहरूको दृश्य देखाउने छु तपाईँहरूलाई। यहाँनिर पनि एउटा मिडियम साइजको रुम रह्यो भने यहाँनिर पनि अर्को रुम रह्यो र यहाँनिर यो टोयलेट बाथरुम रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ, चिटिक्कको टोयलेट बाथरुम रहेको छ। साइडमा टाइल राम्रो खाले युज गरिएको छ भने तलको दृश्य पनि हेर्न सक्नुहुन्छ। र यो साइडमा माथितिर चिटिक्कको झ्याल रहेको हुँदा एयर कन्डिसनको उज्यालो क्लिन यो टोयलेट बाथरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ। र यहाँनिर पनि अर्को रुम रह्यो है, यो मिडियम साइजको रुम रहेको छ र यहाँनिर पनि अर्को रुम रह्यो। यो फ्लोरमा पनि चारवटा रुम रहेको छ र तल पनि चारवटा रुम रहेको थियो भने यहाँका चारवटा रुमको दृश्य देखाइसकेको छु। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु। हेर्न सक्नुहुन्छ यहाँनिर यो साइडमा राम्रो खाले काठको रेलिङ रहेको छ भने अब माथिल्लो तला छतदेखि सुन्दर दृश्य देखाउने छु। यहाँनिर दुईवटा रुम रहेको छ, उज्यालै रहेको छ। अब यहाँ माथिल्लो तलामा आइपुगेको छु, लगभग छतमा भन्दा पनि हुन्छ। यहाँनिर चिटिक्कका दुईवटा रुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको एउटा रुम रहेको छ, ओरादेखि परसम्म अगाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। ठुलो साइजको यो बेडरुम रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ। ओरादेखि परसम्म यस्तो खाले रहेको छ, ठुलो साइजको यो रुम रहेको छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर अर्को लगभग एउटा सानो रुम बराबरको स्पेस रहेको छ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो एउटा रुम बराबरको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको रहेको छ भने यहाँनिर टोयलेट बाथरुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर टोयलेट बाथरुम रहेको छ। यस्तो खाले साइडमा राम्रो खाले टाइल लगाइएको छ भने हेर्न सक्नुहुन्छ माथिसम्म। र त्यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको टोयलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ। यो छतमा हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी यतापट्टि अर्को रुम रहेको छ है। लगभग यो दुईवटा रुम भनेको थिएँ, लगभग तिनवटा रुमको स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चिटिक्कको रुम रहेको छ, अगाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ है त। र तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रह्यो र अगाडितिर एकदमै खुल्ला झ्याल रहेको छ, ओरदेखि परसम्म उज्यालो रुम रहेको छ है त। यहाँनिरका तपाईँहरूलाई रुमको दृश्य देखाइसकेको छु। र यो भर्याङको माथि सिँढीको माथि हेर्न सक्नुहुन्छ लगभग एउटा सानो स्टोर रुमको स्पेस रहेको छ। पूजा रुम बनाउँदा पनि हुन्छ, मन्दिर रुम बनाउँदा पनि हुन्छ होइन, चिटिक्कको स्टोर रुम बनाउँदा पनि हुन्छ। यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रुमहरूको दृश्य देखाइसकेको छु भने अब बाहिर छतबाट तपाईँहरूलाई सुन्दर दृश्य देखाउने छु। यो छतको दृश्य यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। वरिपरिको दृश्य यस्तो रहेको छ। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु। छत फलामको सिँढी रह्यो है, तपाईँले हेर्न सक्नुहुन्छ। यो फलामको सिँढी रह्यो। अब माथि छतबाट तपाईँहरूलाई सुन्दर दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो सोलर रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले भने यो माथितिर पानीको टङ्की रहेको छ। यो घरमा पानी प्रशस्त सुविधा रहेको छ पानीको, यो तपाईँले हेर्न सक्नुहुन्छ। सोलर रह्यो भने नजिकै अगाडिपट्टि तिनकुने रहेको छ र यतापट्टि कान्तिपुर हस्पिटल रहेको छ अगाडिपट्टि हेर्न सक्नुहुन्छ। यो घरदेखि वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईँले, वारिपारिको होइन, एकदमै बजारको बिचमा कमर्सियल घर रहेको छ। यो अगाडितिर हेर्न सक्नुहुन्छ तिनकुने रह्यो र तिनकुनेभन्दा थोरै भित्र सुविधा नगरमा रहेको चिटिक्कको 4.5 तलाको घर रहेको छ। यो घरको लोकेसन रहेको छ काठमाडौँ महानगरपालिका 32 नम्बर वडामा रहेको चिटिक्कको घर रहेको छ। सुविधा नगरमा रहेको घर हो। तिनकुनेभन्दा थोरै भित्र, कान्तिपुर हस्पिटलभन्दा थोरै भित्र सुविधा नगरमा रहेको चिटिक्कको घर रहेको छ। यो घर बनेको क्षेत्रफल 3 आनामा एकदम कम्तीमा बनेको घर रहेको छ भने फिल्डमा 3 आना नै रहेको छ। घरको बाटो 24 फुटे बाटो रहेको छ भने उत्तर मोडाको चिटिक्कको कमर्सियल घर रहेको छ। तल ग्राउन्ड फ्लोरमा रेस्टुरेन्ट रहेको छ भने त्योभन्दा माथि मिनीमार्ट चलेको छ, त्योभन्दा माथि 4वटा रुम, त्योभन्दा माथि 4वटा रुम र त्योभन्दा माथि 2टा रुम, टोटल 10वटा रुम रहेको छ भने तलपट्टि दुईटा ओपन स्पेस रहेको छ। चिटिक्कको घर रहेको छ। यो घर 2065 सालमा बनेको घर रहेको छ। घरधनीले बताए अनुसार लोनको समस्याले ब्याङ्कको लोन तिर्न एकदमै गाह्रो भएर अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ।
यो घरको मूल्य 3 करोड 95 लाख राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।